तपाईँले अन्डा उडाइदियो नि बच्चा।
छोड्न छोड्न छोड्न। अघि कस्तो मजाले उतासम्म गएको थियो। आज यिनीहरूको स्विमिङ पुल यहीँ फुटाइहाल तिमी नि, ट्युब यहीँ फुटाइहाल, बुझ्यौ? आमा यता कस्तो मजाको मौसम देखेको छ, तर यतातिर कस्तो पानी पर्ने जस्तो भइरह। गयो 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 गयो।
पातभित्र छिरो गोल गोल भयो।
नगर न फुट्छ। So guys, hello and welcome back to our YouTube channel. अनि हजुरहरूलाई स्वागत छ आजको न्यू ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। हामी आमा छोरा छोरी सबजना सन्चै छौँ। आज एकजना स्विमिङ गरेर आएको, मैले बिहान अलिअलि क्लिप रेकर्ड गरेको थिएँ, त्यो अगाडि हेर्नुभयो होला। अनि मैले बिहान ओपनिङ लिन भ्याएको थिएन कि पानी पर्न लागेपछि, अनि मैले ओपनिङ लिन पाएको थिएन। सो अहिले welcome गर्दैछु हजुरहरूलाई। अनि कस्तो भयो तिम्रो स्विमिङको एक्सपिरियन्स?
धेरै राम्रो भएछ।
हरेक वर्ष जान्छ, त्यही नै जानुपर्छ। यता आउनुहोस् अगाडि, ल भन्नुहोस्।
अन्त के त्यहाँ सम्पूर्णले चेन्ज चेन्ज गरिरहेको थियो होइन, अनि पछि दुईटा लिए सम्पूर्ण,
बाई the way सम्पूर्ण भनेको यसको साथी हो गाइज होइन, यहीँ छेउमै बस्ने, तर जहिले लडिरहन्छ कि उसँग। ल भन अब।
अनि फेरि सम्पूर्णले त्यस्तो गरे होइन, अनि पछि मैले दुईटा लिए पुचा पुचा गऱ्यो होइन, अनि सिधै के त्यो ट्युबको हावा गइरहेको थियो, मैले भनेको थिएन, मैले चाहिँ उसलाई बचाएको थिएँ होइन, ट्युबको हावा गइरहेको छ भनेर मलाई त थाहा छैन। अनि म त सिधै 5 फिटमा गएको
5 फिटसम्म गा।
अँ के, अनि पछि बोर्न लागेको थियो, त्यो के बुढो के यसरी गरेर पुरै यसरी पल्टी के म यसरी के होइन।
अनि म्यामले हेल्प गर्नु भएन?
अनि अङ्कल होइन कि, अङ्कललाई पनि डर लाग्थ्यो कि। अनि फेरि अझै एउटा ठुलो मान्छे आएर त्यसरी त्यसरी मलाई यसरी धकालियो, अनि ब्रदरले मलाई उठाइहाल्यो। Thank God बच्यो, नभए 6 नभए कति
मेरो छोरी के गाइज हेर्नु न, खाना जस्तो खाना खाँदिनँ, त्यस्तो धेरै खाँदिनँ, तर दिनमा लङ टोइलेट चाहिँ 3 चोटि गर्छिन् क्या, 2 चोटि 3 चोटि गर्छिन्। अनि खै कि त्यो धेरै हगेर नि ज्यान नलागेको कि के भयो के भयो के भयो के भयो? यसलाई निन्द्रा लाग्यो गाइज। अब खाजा खाएको छैन, खाजा खान्छु भनेको उसलाई निन्द्रा लाग्यो। ल ल सुताइदिन्छु, हट पहिला हट त सुताइदिनु यसलाई। आइज, त पनि आइज, यताबाट आइज।
आइरहेको छैन सानवी।
आज स्विमिङबाट आएको, मैले पढ बाबु भनेको, आज होमवर्क थिएन कि, आज होमवर्क थिएन क्लासमा, अनि स्विमिङ गएको नि त, यत्तिकै सबै छरपष्ट छ। म उता नानीसँग थिएँ, यसो भिडियो अपलोड गर्दै थिएँ एडिट गरेर। अनि आज छुट्टी त के स्विमिङ गएर होमवर्क सोमवर्क छैन कि, पढाइ नै भएन, अनि होमवर्क त हुने कुरै भएन। अनि एकछिन जान त ह्यान्डराइटिङ गर भनेर भनेको थिएँ हिजो। उसको पापाले एकदम धेरै गाली गरेको थियो कि म आउँदाखेरि एक पेज नेपाली एक पेज इङ्ग्लिसको ह्यान्डराइटिङ गरेर राख भनेर, अनि गर्छु भनेर, अनि मैले जबरजस्ती पठाएको कि गर भनेर, फेरि पापाले गाली गर्छ भनेर। पेन्सिल हातमै छ, पेन्सिल हातमा छ, एउटा हातमा सार्पनर छ, कपी यहाँ छ, कपी सिरानी बनेछ, मस्त भुस। के भन्नु अब। यो चाहिँ चक्कु अरे यसको। यस्तो छ पढाइको हालत, के गर्नु गाइस, पढ्न खोज्दैन कि पढ्नै मान्दैन। अब उसको पापा आएपछि फेरि मलाई कराउँछ, तिमीले पढाउँदैन घरमा भनेर। सुनिरहेछौ? म बोलेको सुनेर उठ्यो। यही हो लेखेको ह्यान्डराइटिङ? ह्यान्डराइटिङ लेखेको यही हो?
खै खै हेर, दुई लाइन त लेखेको छैन। मलाई किताबले धेरै कुरा देखाउँछ, मलाई किताब सफा दुखाउँछ। के लेखे अरे? दुई लाइन पनि लेखेको छैनस् त। धान यसरी कसरी हुन्छ बाबु? पापा लाएपछि त अनि कराउँछ त। पापाले चाहिँ के भन्नुभएको थियो? अब उठेर सुती सुती उठेर बस, उठेर बस, उठेर बस। नेपाली लेख्दैछ अनि काउन्ट गर्दैछ यहाँ फिङ्गर यसरी। सपनामा छस् क्या? सपनामा छस्? अनि के काउन्ट गरे त्यसरी? के हो? यहाँ त नेपाली लेख्दैछस् त। उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, छिटो छिटो छिटो। अनि त्यो बुक लिएर अनि लेखेर बस्ने, बुक लिएर लेखेर बस्ने। यहीँ के अरे रिजल्टको लागि हिजो खाएको होइन त्यत्रो पिटाइ, यत्तिकै फालेर हुन्छ? यसलाई डकुमेन्टमा राख्नु पर्दैन? तिम्रो डकुमेन्ट छ होइन पेपर उसमा क्लियर ब्यागमा एउटा छ कि छैन? अनि यो राख्नुपर्छ कि नै?
त्यसमा हटाइसक्यो।
के रे?
त्यसमा धेरै पेपरहरू छ के, मिलाउनु पर्छ, मिलाउनु पर्छ,
एउटा पेपर अट्छ, अनि मिलाएर राख्ने हो नि त।
मिलाउनु टाइम लाग्छ,
कति टाइम लाग्छ?
2 मिनट।
2 मिनट। अनि 2 मिनट तिमीसँग छैन? छैन? बिचरा मेरो बाबुसँग 2 मिनट छैन गाइस।
यत्तिकै त आँखा रातो भइसक्यो थियो त्यहाँ स्विमिङमा,
स्विमिङमा आँखा रातो भइसकेको थियो किन नि?
आँखा पानी भइसक्यो
स्विमिङ पुलमा कसैले सुसु गरेको थियो क्या?
होइन कि आँखा
थाहा छ तिमीलाई स्विमिङ पुलमा आँखा किन रातो हुन्छ? किनभने नि स्विमिङ पुलमा नि मान्छेहरूले सुसु गर्छ नि त, त्यही पानी जान्छ आँखामा, अनि त्यही भएर आँखा रातो हुन्छ अरे के। छी। ल लेख, उठ उठ, ल उठ।
पुरै रातो भइसक्यो थियो आँखा।
पापा आएपछि फेरि गाली गर्नुहुन्छ तिमीलाई पनि मलाई पनि। नेपालीको एक पेज गर, अनि त्यसपछि इङ्ग्लिसको एक पेज गर है।
ए अब यस्तै छोड्ने के गर्नेहरू गर्ने, यो मेटाएर गर्ने कि अर्को पेजमा गर्ने?
मेटाएर गर्ने त केही चिनेकै छैन लेखेको। अनि बुकबाट हेरेर लेख न, कि नभए आफ्नो बारेमा लेख ल, आफ्नो बारेमा एक अनुच्छेद लेख ल। आज मामा आउनुहुन्न, कहाँ सुत्छौ? यहीँ सुत्छौ कि हामीसँग सुत्छौ?
भेलिन्छ त कहाँ सुत्छु,
तिम्रो बेडै उता छ, उतै सुत्छौ, यहाँ नसुत्ने। यो बेड यत्तिकै खाली हुन्छ मेरो भाइ भएन भने।
कहिलेकाहीँ मात्र सुत्छु होला,
तिमी कहिले पनि सुत्दैन।
कहिलेकाहीँ भने
पानी परेर चिसो भएर यिनीहरू ब्ल्याङ्केट ओढेर सुत्छन्। ब्ल्याङ्केट त कहिले पनि हाम्रो भित्र राख्दैन है रुधान, ब्ल्याङ्केट त वर्षैभरि ओढ्नुपर्छ। धन्न लामखुट्टेको चाहिँ झुलझुल टाङ्नु पर्दैन होइन, झुल टाङ्नु पर्दैन, त्यो चाहिँ हो। साँच्चीकै आँखा रातो भइसक्यो।
अघि त्यो ठोक्के अनि अघि त्यो पानी आँखामा।
ल ल छिटो छिटो लेख, 2 पेज लेख। अनि यो सबै क्लियर गर त, यो सबै हेर त, बहिनीको टोइज यत्तिकै फालिरहेछ। तिम्रो त्यो यो ट्युबको हावा निकाल अनि फोल्ड गरेर यहाँभित्र यो डोरमा राखिदेऊ है।
काम छैन र छुट्टी छैन,
काम छैन र छुट्टी छैन,
काम छ र छुट्टी छैन।
अहिले पिठा खान्छ। छिटो छिटो गर ल, म खाना पकाउनु गइरहेको छु। अब जान्छु खाना पकाउँछु गाइज। अब बुढो कतिखेर आउने थाहा छैन, भाइ चाहिँ आज नआउने रे। सो अब हेर्छु फ्रिजमा के छ, तरकारी पकाउँछु, हामी खान्छु, सुत्छु।